सेनालाई मारेर मात्रै आफू पुरै मतलब उसलाई पुरै घेरा हालेर सबैले गोली ठोकेर पुरै कुनै अङ्गको कुनै शरीरको कुनै अङ्ग पनि बाँकी थिएन, गोली नभएको, नचलेको, नलागेको।
गोली नलागे।
त त्यति हुँदाहुँदै पनि एकजनालाई चाहिँ मारेर मर्नु भयो। उनीहरूलाई ढालिसकेपछि भित्र साथीहरू केटाहरू थिए तल, होइन, तल केटाहरूलाई गएर कब्जा गरेर उनीहरूलाई लाइन लागेर मार्यो।
ए।
7 जना केटा र 2 जना केटी गरेर 9 जनालाई मारेको छ। ठ्याक्कै उनी पनि घर पुग्ने, त्यो केटीलाई भेटाइहाल्यो। लगट्दै लगट्दै गयो, तै पनि बाहिर निस्केर मकैबारीमा झ्याम झ्याम जाँदै गर्दा मकैबारीको कान लटपट्टि छिन्, पल्टिहालिन् अनि समातेर लगेर जङ्गलमा गएर ड्वाङ बन्दुक हानेको, अब आवाजै सुन्ने हो हानेको। र चाहिँ 22 दिनका भेटा हौ लास हामीले।
लास्ट चाहिँ
गर्भवती पनि 9 महिनाको गर्भ भएको, ल बच्चा जन्मिने भएको। उनले के भन्यो भने त्यो चिसो छ त्यहाँ, पुस अलिकति जाडो पनि हुन्थ्यो त्यो घरमा, चिसो हुन्थ्यो। अहिले कोही छैनन् मान्छे, बेकार आज यहाँ खसी ससी काटेका छौँ, खसी पनि काटेको रहेछन् त्यति बेला, तिहारको भोलिपल्ट किन काटेको हौँ। ती सुतेँ, 11 बजेको थियो, पुरै त्यो चाहिँ बथान गाउँ पुरै घेरा हालिसकेछ है।
रातिको 11 बजे
राति जुन लागेका छन्, टकापुर जुन छन्, अनि ठुलो शक्ति पुरा चाहिँ सल्यानभरिको शक्तिभरि केन्द्रित भएको थियो।
त्यो थाहा पाएर रहेछ त्यहाँ पार्टी कार्यालय।
त्यो त थाहा पाएरै आएको हो।
नबिर्सिने इतिहासका यादहरूको सङ्गालो यो हो सुनौलो टेलिभिजन।
आदरणीय दर्शक महानुभाव नमस्कार, म सुमन भण्डारी तपाईलाई स्वागत गर्न चाहन्छु सुनौलो टेलिभिजनमा। हामी आज पनि हाम्रा अतिथिसँग रहेर हिजोका आफ्ना अनुभव अनुभूतिको विषयमा कुराकानी गर्न उपस्थित भइसकेका छौँ। आज हामीसँग हुनुहुन्छ देवीलाल गौतम अमिट। उहाँसँग रहेर आज हामी कुराकानी गर्नेछौँ। उहाँका विभिन्न खालका अनुभव अनुभूतिहरू छन्। उहाँ यो मुसिकोट नगरपालिकाको संस्थापक मेयर पनि हुनुहुन्छ। अहिले चाहिँ नेपाल कम्युनिस्ट पार्टीको केन्द्रीय निर्वाचन आयोगको सचिवालय सदस्य पनि हुनुहुन्छ। उहाँसँग रहेर आज हामी कुराकानी गर्नेछौँ। सर्वप्रथम आजका हाम्रा अतिथि देवीलाल गौतम अमिट सरलाई स्वागत गर्न चाहन्छु। स्वागत छ बुवा, सन्चै आरामै हुनुहुन्छ?
धन्यवाद, आरामै छु।
तपाईँ राजनीतिमै सक्रिय हुनुहुन्छ अहिले पनि, होइन?
हजुर, राजनीतिमै सक्रिय हो।
अब तपाईँ 2026 सालको पार्टी सदस्यता लिनुभएको रहेछ। के थियो त्यो बेला, त्यो 26 सालभन्दा अगाडि अझ बाल्यकाललाई सम्झिँदा कसरी सम्झिनुहुन्छ? कम्युनिस्ट कसरी बन्नुभयो, के कारणले बन्नुभयो, बाल्यकाल कस्तो रह्यो, कस्तो थियो त्यो बेला यो रुकुम, यो मुसिकोट भनौँ, यो क्षेत्र?
अब बाल्यकाल चाहिँ अब अलिकति दुःख कष्टका साथ बाल्यकाल बितेको हो।
हजुर,
अनि त्यति बेला पञ्चायती व्यवस्थाको दबदबा थियो र पञ्चायती व्यवस्थाले निरङ्कुश तरिकाले व्यवहार कार्यशैली गरिराखेको थियो र हामीलाई विद्यालयमा पढ्न जाँदा पनि पढ्ने अलिकति मतलब अलि हुने खाने मान्छेहरूको अलि राम्रो हेरचाह गर्ने, हाम्रो त्यसले अलि व्यवस्था हुने, पैसा भएको मान्छेहरूलाई मात्रै अलिकति सत्कार सम्मान किसिमको गर्ने र विद्यालयमा पनि अलिकति अब होल यसो मतलब चाहिँ भेदभाव तरिकाले चाहिँ व्यवहार हुने, त्यस्तो प्रकारको चाहिँ त्यो खेप्दै आइराखेको थियो। अब यही अवस्थामा पञ्चायतको एउटा पञ्चायती व्यवस्थाको, पञ्चायती राजनीतिको हामीलाई अलि राम्रो लागेन, किनभने जनताको अवस्था परिस्थिति एकातिर छ, जनता एउटा रोग भोगले ग्रसित छ र मान्छेहरू आफ्ना आफ्ना स्वार्थमा व्यक्ति मतलब चाहिँ व्यवस्थाको एउटा चाहिँ उसमा रहेर काम गर्ने, जनतालाई चाहिँ जनताको साँच्चै सुख दुःखमा चाहिँ काम नगर्ने भन्ने प्रकारको एउटा चाहिँ बुझाइ भयो। र त्यो बुझाइले गर्दाखेरि अब यो देशमा एउटा किसिमको अब राजतन्त्रको पनि एउटा दबदबा, राजतन्त्रको छत्र, राजाको छत्र छायामा पञ्चायती व्यवस्था भनेको हैन। अब त्यस्तो किसिमको स्थितिलाई यसो बुझ्दै जाँदा यो राजनीति चाहिँ बदल्नुपर्छ, राजनीति हामी नयाँ राजनीति गर्नुपर्छ भन्ने किसिमको सोच जाग्यो।
र अब हामीले विद्यार्थी जीवनमा पनि, विद्यार्थीमा पढ्दाखेरि पनि केही हाम्रा चाहिँ शिक्षकहरूबाट पनि अब राजनीति पनि गर्नुपर्छ, हामीले शिक्षा पनि हासिल गर्नुपर्छ, राजनीति पनि गर्नुपर्छ र राजनीति यो देशको राजनीति जनताको पक्षमा छैन र एउटा देशको राष्ट्रको जनताको मुक्तिको खातिर हामीले त्यस्तो प्रकारको राजनीतिको सुरुवात गर्नुपर्छ भन्ने केही प्रशिक्षणहरू पनि हामीले प्राप्त गऱ्यौँ। र यसो बुझ्दै जाँदा अन्याय अत्याचार अलिकति यहाँका हुने खाने मान्छेहरूको दबदबा र हामीलाई दबाएर जाने प्रकारको जुन विद्यार्थीहरूको विद्यार्थी आन्दोलनमा पनि विद्यार्थीहरूका माग राख्दाखेरि पनि विद्यार्थीहरूका कुराहरू सुनवाई नहुने, त्यसो भए हुनाले अब नयाँ राजनीतितिर जानुपर्छ भन्ने उद्देश्यका साथ हामीले अब केही साथीहरू मिलेर, हामी केही विद्यार्थी साथीहरू मिलेर हामीले चाहिँ पार्टी सदस्यता लिनुपर्छ, अब पार्टी विरोधी पञ्चायती विरोधी क्रियाकलापमा हामी उत्रिनुपर्छ भन्ने सोचले पार्टी सदस्यता पनि लिइयो र पञ्चायती विरोधी क्रियाकलापमा लागियो है। पञ्चायती विरोधी क्रियाकलाप भनेको पञ्चायतमा बेला बेलामा मेरै कार्यकाल मेरै उसमा पञ्चायती व्यवस्थाका धेरै निर्वाचनहरू हुने गर्थे। ती निर्वाचनहरू पनि पार्टीको नीति बहिष्कार गर्नुपर्छ भनेर आउने गर्थ्यो सर्कुलरहरू, तर बहिष्कार गर्न नसके पनि त्यति बेलाको अब चाहिँ पञ्चायती विरोधी अब मान्छे देखेपछि उसलाई चाहिँ कि त मर्न पर्थ्यो हैन, कि जेल जानु पर्थ्यो, एउटा न एउटा हुन्थ्यो। त्योबाट पनि बच्नको निम्ति पनि गाउँ मतलब अरूलाई सङ्गठन चाहिँ त्यति बलियो नहुँदा, जनतालाई त्यति कन्भिन्स गर्न नसक्दा बहिष्कारको नीतिलाई प्रचारात्मक रूपमा लैजान नसके पनि के गरियो भन्दाखेरि आफूले भरि बहिष्कार गर्दै आइयो। जीवनमा पञ्चायती व्यवस्थाको बहिष्कार गरियो, कुनै न कुनै बहानामा मत हाल्न चाहिँ गइएन।
त्यो अब
यस्तो प्रकारको स्थितिबाट अगाडि बढ्दै गइयो र पार्टी सङ्गठनहरू त्यति बेला त्यति मजबुत पनि थिएनन्।
हो।
हामी पार्टी सदस्य केहीजनाले मात्र लिएका थियौँ। तैपनि हामीले हाम्रो पहलमा 26 सालमा मैले पार्टी सदस्यता लिइसकेपछि अब 29 सालमा पार्टीको चाहिँ सम्मेलन गर्नुपर्छ, जिल्ला सम्मेलन गर्नुपर्छ भन्ने हाम्रा केही साथीहरूको चाहिँ ऊ भएर हाम्रो रोल्पा र रुकुम, रोल्पाको साथीहरू पनि यतै केन्द्रित हुनु मतलब सङ्गठित हुनुहुन्थ्यो विद्यार्थीहरू। अनि यहाँका पनि केही पहिले चाहिँ 20-22 सालमा दुई चारजना सही मतलब चाहिँ संस्थापक भन्नुभयो। संस्थापक हाम्रो यहाँ चाहिँ पार्टीको हाम्रो जनार्दन प्रभाकरको बुवा स्कन्द शर्मा, ध्रुवजङ मल्ल, दिल्लीबहादुर मल्ल, यिनीहरूको एउटा चाहिँ कमिटी बनेको थियो। 22 सालमै पार्टी सदस्यता लिएर कमिटी बनाउनु भएको थियो उहाँहरूले। र यस्तै एउटा रुङ्गामा कमिटी थियो, यस्तै एउटा रोल्पाको पाछाबागमा कमिटी थियो। अनि यी कमिटीहरू जम्मा भएर 80-82 जना यस्तै कति हामी चाहिँ जम्मा भएर यो उसको के अरे चौखाबाङको एउटा जङ्गलमा, त्यो जङ्गलमा गएर ब्यानर चाहिँ चोत्राको रुखमा चाहिँ काँडाको रुखमा चाहिँ ब्यानर टाँगेर हामीले चाहिँ एउटा जिल्ला सम्मेलन सम्पन्न गऱ्यौँ। 29 सालमा जिल्ला सम्मेलन सम्पन्न गऱ्यौँ र त्यसपछि सङ्गठनको अलिअलि विस्तार हुँदै गयो, विकास हुँदै गयो। र अब त्यसपछि 46 साल आइहाल्यो।
त्यो बेला अब पञ्चायत शासन थियो, कम्युनिस्ट, त्यो बेला काङ्ग्रेसलाई पनि त्यत्तिकै अप्ठ्यारो थियो होला त्यो बेला राजनीति गर्न, अझ बढी कम्युनिस्टलाई बढी अप्ठ्यारो।
कम्युनिस्टलाई बढी थियो, त्यो त कम्युनिस्टलाई बढी थियो। बढी हुँदा हुँदै पनि त्यो आँट साहस गरियो भनौँ न।
कति हुनुहुन्थ्यो तपाईँहरू पहिला यहाँ सदस्य यो तपाईँको यो रुकुमबाट?
हामीहरू 5-7 जना यस्तै थियौँ, 5-7 जना थियौँ।
ए, 5-7 जना हुनुहुन्थ्यो।
त्यति बेला पार्टी सदस्यता लिइयो। लिइसकेपछि हामीहरू सीमित मात्रामा जति थियौँ त्यति भयौँ र पछि अलिकति 46 अगाडि केही साथीहरू जस्तो चौरजारीतिर
हजुर,
विद्यार्थी साथीहरू नैसँग सम्पर्क गरेर, त्यसपछि यता 8-20 साथीका साथीहरूसित, अनि यता रुङ्गातिरका साथीहरू, त्यसपछि गएर पूर्वतिर, पूर्व मतलब रुकुमकोट, त्योभन्दा माथिका केही साथीहरू, सीमित साथीहरूसँग हाम्रो एकदम राम्रो सम्बन्ध रह्यो र उहाँहरूलाई पनि प्रशिक्षित गर्ने र उहाँहरू पनि प्रशिक्षित हुने। रुकुमकोटमा पनि केही टिचरहरू हुन्थ्यो, टिचरहरूमा त विशेष गरी टिचरहरूबाटै कम्युनिस्टको चाहिँ प्रचार भएको छ कि पहिले, अनि त्यहाँ हुनुहुन्थ्यो। त्यसपछि हाम्रो के भयो भने सम्पर्क, सहकार्य, मतलब भूमिगत रूपमै हैन, कसैलाई बाहिर चाहिँ थाहा नहुने गरी त्यो ढङ्गले हामी व्यक्ति व्यक्ति रूपमा त्यसरी सङ्गठित भयौँ। र अब 46 सालसम्मको गतिविधि त्यो हो। 46 पछि त अब एक किसिमले सङ्गठन निर्माण गर्ने कुरामा अनि लाग्यो। त्यसपछि त अब 46 सालमा बहुदलीय भयो। त्यसपछि चाहिँ पार्टी नै अब पार्टी भनेर हिँड्न सक्ने पनि भयो हैन, एक किसिमको भयो नि। तर भूमिगत त अब माओवादी पार्टी त भूमिगतै थियो। हामी जनमोर्चाको नामबाट अनि हामी पुरै कार्यक्रमहरू गर्ने, विभिन्न ढङ्गका कार्यक्रमहरू गर्दै गाउँ गाउँमा जाँदै, टोल टोलमा जाँदै, पूर्व पश्चिम उत्तर दक्षिण चारैतिर चाहिँ हिँडेर अनि सङ्गठन निर्माणमा विशेष जोड दियो र सङ्गठन चाहिँ निर्माण गरियो।
कार्यक्रमहरू गर्नु।
मजबुत तरिकाले चाहिँ सङ्गठनहरू निर्माण भयो यहाँ।
यो रुकुममा चाहिँ अलिक बढी प्रभाव किरणहरूको पर्यो होइन, मोहन विक्रमको भन्दा
मोहन विक्रमको त त्यति परेन, परेन, किरणकै पर्यो, किरण पर्यो।
त्यति प्रभाव परेन, किरणकै प्रभाव पर्यो। मोहन वैद्य
अब किरण पनि धेरै लामो समय बस्नु सक्नु भएन, केही एउटा काण्डले चाहिँ उहाँ फेरि आफै उल्टा प्रचण्डलाई सुम्पिसक्नुभयो होइन। पाँचौँ महाधिवेशनबाटै हो अब एमबी सिंह चाहिँ उहाँ अब टिक्न सक्नु भएन। पाँचौँ महाधिवेशनको म प्रतिनिधि हो, मैले भनिसकेँ। हामी तिनजना थियौँ यहाँ, एकजना मस्तबहादुर श्रेष्ठ अहिले दाङमा हुनुहुन्छ, एकजना खड्गबहादुर बुढा हाम्रो 48मा चाहिँ यहाँ जनमोर्चाबाट सांसद जित्नु भएको थियो, हो जित्नु भएको थियो, एउटा म, ए तिनजना हो हामी चाहिँ प्रतिनिधिमा गएको।
हजुर चुनाव जित्नु भएको थियो
त्यसपछि अब एक वर्ष जति किरणजीले एक वर्ष जति महामन्त्री चलाउनु भयो, त्यसपछि चाहिँ अब त्यो सेक्टर काण्ड भइसकेपछि अनि चाहिँ प्रचण्डले लिनुभयो। त्यसपछि प्रचण्डकै भयो नि यहाँ त अब सबै फेरि प्रचण्डकै। अब जनयुद्धमा गइसकेपछि त जनयुद्धले चाहिँ अब गराइहाल्यो। अनि 46 पछि हाम्रो सङ्गठन यहाँ बलियो भयो क्या, पार्टी सङ्गठन व्यापक रूपमा रुकुम जिल्लामा विस्तार विकास भएको 46 पछि हो। तर 22 सालदेखि नै कम्युनिस्ट पार्टीको बिजारो पनि यहाँ भइसक्यो।
त्यो पाँचौँ सम्मेलन महाधिवेशन भनौँ, त्यो महाधिवेशनसम्म आइपुग्दा मोहन विक्रम छुटिसकेका थिए।
पाँचौँ महाधिवेशन उहाँ चाहिँ 6 महिनाको लागि कारबाही भनेर पार्टीले गर्यो होइन, निष्कासन गर्यो। तर उहाँ त्यो अनुशासनमा बस्नु भएन, पार्टी अर्को बनाउनु भयो उहाँले है।
त्यो बेला
त्यति बेला हामी चाहिँ फेरि अब प्रचण्डको पार्टी छुट्टै थियो, बल्ल भनौँ न किरणको पार्टी, त्यही किरणको पार्टीमा हामी चाहिँ आबद्ध थियौँ, भएर आयौँ। अनि त्यही किरणको पार्टीको यहाँ विकास निर्माण होइन, सङ्गठन बनाउने कामहरू अनि त्यहीबाटै भयो।
यो बढी कम्युनिस्टहरूमा विभिन्न खालका काण्डहरू जोडिराखेका हुन्छन्, जस्तो सेक्टर काण्डको पनि कुरा आयो। त्यो कम्युनिस्टहरूमा बढी प्रशिक्षण दिने क्रममा विभिन्न पार्टीहरूले त्यसलाई चाहिँ विभिन्न उदाहरणहरू दिएर गर्ने, यो खास के थियो त्यो, कस्तो त्यो कारण अलिक बढी चर्चा हुने गर्छ क्या त्यो विषयमा, यो सेक्टर काण्ड भन्ने?
कुन कारण कुन ए सेक्टर काण्ड त्यो अब प्रहरी चौकी एउटा चाहिँ आक्रमण भएछ के अरे त्यो, तर त्यो तलसम्म त्यति हामीलाई ऊ थिएन होइन। अब त्यो घटना अब प्रचण्ड अरे मतलब किरणजीले त्यो काण्ड चाहिँ त्यो मतलब चाहिँ त्यो प्रहरी उसलाई चाहिँ कब्जा गर्नुपर्छ भनेको हो भन्ने कुराहरू भयो। त्यसपछि अब यो चाहिँ आफ्नो ढङ्गले गरे भन्ने किसिमको कुरा भएपछि उहाँलाई अलिक बढी आलोचना भयो र त्यसपछि उहाँले चाहिँ अब उसलाई सुम्पिनु भयो।
तत्कालीन नेतृत्वले कब्जा गर्नुपर्छ भन्यो, तर तल तहका मान्छेहरूलाई थाहा भएन कि भन्नाले कस्तो यो
नै त्यो घटना कसरी भयो भन्ने कुराको पनि अलिक खासै चाहिँ ऊ छैन के है। अब घटनै, अब त्यो घटना त घट्यो, चौकी आक्रमण भयो, तर त्यो आक्रमण कसरी भयो भन्ने कुरामा ठ्याक्कै पुष्टि हुन सकिरहेको छैन क्या, कसले गर्यो भन्ने कुरामा पनि पुष्टि भएको छैन क्या त्यो हो।
कसले गर्यो भन्ने
अनि त्यसपछि उहाँलाई आलोचना भइसकेपछि ल मैले चाहिँ अब यो कति आलोचना खेप्ने भनेर आफैले सोइच्छाले चाहिँ प्रचण्डलाई चाहिँ महामन्त्री चाहिँ बुझाउनु भयो।
महामन्त्री बनाउनु।
त्यस्तो हो क्या।
46 पछि त बहुदल आयो, त्यसपछि तपाईँहरू चुनावमा पनि भाग लिनुभयो, यो क्षेत्रबाट एकजनालाई पनि जिताउनु भयो होइन, 46 48 को चुनावमा
46 पछि त हामीले एकजना होइन, एकजनालाई जिताइयो, ती खड्गबहादुर बुढा भन्नेलाई जिताइयो।
यो क्षेत्रबाट मात्रै। हजुर
अब यहाँ पनि नजित्ने त होइन, जित्ने थियो। अब अलिकति के तालमेल मिलेन र हाम्रो प्रभाकरजीले हारे, दुईजना हो उठेको।
हजुर,
अब रोल्पाबाट दुईजनाले जित्नुभयो के अरे, 9 जनाले जितेको त्यति बेला जनमोर्चाको 9 जनाले जितेको हो।
9 जना जति कतिजनाले टोटल हो।
अनि अब 46 पछि 46, 47, 48, 49, 50, 51, त्यसपछि 4-5 वर्ष त्यसरी बित्यो।
हजुर,
अनि 52मा अब हुँदैन होइन भनिसकेपछि अब जनयुद्धमा जाने कुराहरू भयो।
तपाईँहरू चाहिँ हजुर भूमिगत रूपमा लाग्नुभयो।
भूमिगत रूपमा अब जनयुद्धमा जाने र जनयुद्धबाटै अब नेपाली जनताको मुक्ति सम्भव छ भन्ने कुरा चाहिँ भएपछि अनि चाहिँ जनयुद्धमा हाम फाल्ने कुरा भयो, हाम फालियो र अब जनयुद्धमा 10 वर्ष चाहिँ भूमिगत भएर काम गरियो।
त्यो अब पार्टीले त 51 सालमै त्यो दस्तावेज पास गरेको थियो, अब जनयुद्धमा, दीर्घकालीन जनयुद्धमा जानुपर्छ भन्ने कुरा त होइन। 52 फागुन गतेबाट घोषणा भयो, जब तत्कालीन प्रधानमन्त्री शेरबहादुर देउवालाई 40 सूत्रे माग पेस भएको थियो बाबुराम भट्टराईहरू गएर होइन।
पेस भयो।
अब त्यो बेला अब भूमिगत हुने, अब जनयुद्धमा जाने, विद्रोह गर्ने भनिसकेपछि त्यो बेला तपाईँको विचारमा के लागिरहेको थियो? आफ्नो पनि त के मनमा, घरमा विभिन्न खालका कुराहरू हुन्छन् होला, भूमिगत भएर हिजै त कठिनाइ, विभिन्न खालका कठिनाइहरू थिए राजनीति गर्दाखेरि, अब विद्रोह नै गर्ने, लडाइँ नै खेल्ने भनिसकेपछि त विभिन्न खालका कुराहरू आयो होला नि, कहाँ हुनुहुन्थ्यो, के थियो?
अब यसो हो, सुरु सुरुमा त त्यो कुरा आउन बित्तिकै होइन यो असम्भव हुन्छ कि, सम्भावना हुन्न कि, यसबाट कुनै केही अगाडि बढ्न सकिँदैन कि भन्ने किसिमको दुर्धर्म थियो, नभएको होइन सुरुमा। तर पछि यसो बुझ्दै जाँदा है, कुराहरू सुन्दै जाँदा, प्रशिक्षित हुँदै जाँदा होइन, अब मान्छेको जीवनमा आखिर सङ्घर्ष नगरेर त केही पनि प्राप्ति हुन सक्दैन भन्ने कुरालाई आत्मसात गरिसकेपछि त्यो त अब पार्टीभित्रै थियो होइन, अब यही ठाउँ थियो, सङ्गठन बलियो पनि यही ठाउँमा थियो होइन, पार्टी सङ्गठन एकदम बलियो र साहस आँट गरेर अगाडि बढ्ने पार्टी पनि यही थियो। अब 5-7 दिन 7 दिनसम्म हाम्रो चाहिँ चलेको छलफल क्लास होइन, नेताहरू आउनुभएको थियो, सबै केन्द्रीय समितिका चाहिँ नेताहरू, धेरै छलफल भयो होइन। छलफल हुँदा अन्तिममा अब चाहिँ हाम फाल्ने वा नफाल्ने यति हो, अरू विकल्प अब छैन, कि त हाम फाल्ने कि चाहिँ ब्याक हुने।
हाम नफाल्नेहरू निर्मल लामाहरूसँग जाने, त्यो एउटा विकल्प त्यो थियो।
त्यस्तो थियो नि। अब यही कुरा थियो। त्यसपछि अब आँट गर्ने भनेको रोल्पा र रुकुम नै थियो फेरि होइन, ल जाने जाने भन्ने किसिमको भइसकेपछि अब हप्तौँ दिनको प्रशिक्षणले हामीलाई एकदम हाम फाल्ने चाहिँ स्वतः रूपमा के होइन, हाँसी हाँसी हाम फाल्ने किसिमको एउटा वातावरण तय गर्यो अनि हाम फाल्यो।
हजुर,
र अब कार्यक्रमै बन्यो, अब 8-20 चौकी रेड गर्ने होइन, 8-20 चौकी रेड भयो। त्यहाँ केही उपलब्धि, हतियार, मुख्य उद्देश्य के थियो भने हतियार लिने उद्देश्य हो होइन, हतियार त्यहाँ रहेनछ त्यति बेला। अब प्रहरीहरू फेला परे, प्रहरीहरूलाई चाहिँ राखेर अरूले उनीहरूलाई छोडेर अनि त्यसपछि सुरुवाती भएर अब 12-14 दिनसम्म अन्धाधुन्द तरिकाले हैन सङ्घर्षका कामहरू कारबाहीहरू अगाडि बढे।
त्यो लगातार 15 दिनसम्म तपाईँले कार्यक्रम चलाउनु भयो नि यहाँ?
15 दिनसम्म लगातार कतै केही थाहा भएन, जानकारी कसैलाई केही भएन, कहाँबाट के हो यो अप्रत्याशित रूपमा कसरी हुन्छ भन्ने कुराको न प्रहरीलाई जानकारी भयो न प्रशासनलाई जानकारी भयो, अन्धाधुन्द भयो। जब चाहिँ 14 गतेको दिन मात्रै हाम्रो चाहिँ हत्या गर्न सुरु गरे प्रहरीले। हाम्रो यो मेलगैरीमा 6 जना खत्री बन्धुहरूको हत्या भयो है, निर्मम प्रकारले हत्या गरियो र उनीहरूलाई बेपत्ता पारियो।
त्यो बेला लास दिएन कि?
त्यसै दिन माथि पूर्वी रुकुमको चाहिँ काँक्री भन्ने ठाउँमा धनमाया बुढा, धनमाया श्रेष्ठ भन्नेलाई चाहिँ को हत्या गरियो। यो उछारी यो भवन चाहिँ धनमाया श्रेष्ठ प्रतिष्ठान हो यो है। अनि त्यहाँ पनि अरू एक दुईजना पनि हत्या गरियो र त्यसपछि सुरुवात गर्यो प्रशासनले, प्रहरीले हैन। त्यसपछि मात्रै चाहिँ दमनमा चाहिँ उत्रियो। दमनमा उत्रिएपछि अब एक किसिमले हामीलाई कसरी बच्ने अब भन्ने कुराको त्राई त्राई भयो। अब घरभित्रै बसेर कति दिन बाँच्ने, सबै साथीहरू अब आफ्नो आफ्नो ठाउँमा त्यसरी भइरहेछ। अब केही न केही फेरि हामीले चाहिँ योजना बनाउनुपर्छ। अब यो चाहिँ प्रशासनलाई चाहिँ भगाउनको निम्ति, प्रशासनलाई तर्साउनको निम्ति योजना बनाउनुपर्छ भनिसकेपछि फेरि अब कार्यक्रम केही बनाएर अगाडि बढेपछि फेरि प्रशासनलाई चाहिँ अलि पछाडि हट्न बाध्य बनाउने किसिमको कुराहरू भयो। योजनाले त्यसरी गर्दै गएर अब लगातार 10 वर्षसम्म अब हामी त भने मैले जनमोर्चा सुरुदेखि जनमोर्चालाई खोजेको हो। म त जनमोर्चाको सचिवको रूपमा काम गरेको मान्छे, अनि म त अब भूमिगत भइहालेँ। अब मेरो छोरी पनि सँगसँगै भूमिगत थिइन्, जेठी छोरी।
हजुर।
अनि पछि गर्दै गर्दा सबै परिवारले घर छोड्नु पर्यो। दुईटा छोरीहरू पढिरहेको थिए।
तपाईँहरू
मेरो 5 भाइ 6 भाइ बहिनी छोराछोरी, 5वटी छोरी एउटा छोरा छ। दुई बहिनी पढ्दै थिए, अरू त एसएलसी गरेर सबै निस्केका हुन्। दुई बहिनी छोरीहरूले पढ्दै थिए। उनीहरूले चाहिँ दाङतिर कता कता गएर गरे। परिवार समेत हामीले पुरै घर छोडेको 10 वर्षसम्म घरमा कोही पनि थिएन। र अब यो घर चाहिँ ध्वस्त पार्दैन भनेर प्रहरी आएर पुरा घेरा हालेछ।
सबै भूमिगत हुनुभयो।
हालेपछि एकजना यहाँ टोपजङ भन्ने मान्छे थिए, तिनीहरूले यो घरलाई गरेर क्या ऊ माओवादी हो कि होइन, होइन ऊ छ कि छैन, यहाँ छैन, त्यो पनि थाहा छैन। तिमीहरूले घर चाहिँ ध्वस्त बनाएर के उपलब्धि हुन्छ तिमीहरूलाई? फेरि अर्को कुरा यहाँ चाहिँ यो वरिपरिको तिमीहरूले यसलाई ब्लास्टिङ गऱ्यौ भने वरिपरिको भवन त चाहिँ सबै ध्वस्त हुन्छ, एउटाको कारणले अरूका भवनहरू पनि ध्वस्त बनाउने किन गर्ने भन्ने किसिमको कुरा भएपछि गरेछन् बुढाले।
चल्छ।
र अनि फेरि कुरा गरेछ, अनि त्यसपछि ल फर्केर आऊ भनेर बचेको त्यो घर, अहिले त्यही घरमा बसिरहेको छु म। अनि अब छोरी पनि पुरा होल टाइमर पछि यस्तै गर्दै जाँदा म चाहिँ पार्टीले पछि फेरि मलाई प्रवास पठायो भारत, इन्डिया गएर।
ए
इन्डिया चाहिँ 3-4 वर्ष जति इन्डिया बसेँ म त है। इन्डिया बसेर इन्डियाको सबै कुना कुना कतै पनि बाँकी छैन इन्डियामा, बम्बई, कलकत्ता, मद्रास, लखनऊ, दिल्ली, हिमाचल जतासुकै चाहिँ सङ्गठन निर्माण गरियो। पचासौँ हजारका जुलुस चाहिँ दिल्लीमा पनि उपस्थिति बनाइयो। कार्यक्रमहरू एउटा भारतीय के अरे अखिल भारत नेपाली समाज भनेर त्यही मार्फत दिल्लीमा चाहिँ कार्यक्रमहरू गर्ने कामहरू भयो।
हजुर।
यहाँको चाहिँ युद्धलाई समर्थन गर्दै त्यहाँ पनि गर्ने खालको सङ्गठन विस्तार गर्ने कुराहरूलाई चाहिँ राम्रोसँग चाहिँ त्यसरी गरियो।
सङ्गठन विस्तार गर्ने।
अनि छोरी पछि पार्टीले बझाङमा तिनीहरूको चाहिँ कार्यक्षेत्र जिल्ला कमिटीमा थिए, छोरी ज्वाइँ दुवैजनालाई चाहिँ बझाङ सरुवा गरेपछि बझाङ गएको कार्यक्षेत्र बझाङ लिएर अनि बझाङमै छोरी ज्वाइँको शहादत भयो त्यही
ए, प्रहरीले अथवा सेनाले भेटाए।
सेनाले नै गर्यो
कति सालको यो 58 पछिको होला होइन?
58 सालमा।
सेना जब सेनासँग लडाइँ सुरु भयो।
हजुर, 58 सालमा चाहिँ एउटा बच्चा थियो, छोरा छ, त्यो सन्दीप पुन,
हजुर।
अहिले प्रचण्डसँग यहाँ चाहिँ लडेको मेरो नाति हो त्यो,
ए ए जुन पूर्वी रुकुमबाट।
पूर्वी रुकुममा लड्यो नि अहिले, त्यो सन्दीप पुन मेरो नाति है।
हजुर हजुर हजुर। ए
अनि त्यो बच्चा थियो सानो, त्यसलाई चाहिँ 15 महिनाको छोडेको आमाले, हामी कहाँ हामीसँगै थियो।
ए
अनि त्यसलाई हुर्काउन बढाउन यताउति गर्न पढाउन लेखाउन, अहिले इन्जिनियरिङ गरेको छ, राम्रो छ। अहिले फेरि यता प्रभाकरको प्रलोभनमा परेर त्यहाँ उठ्यो, बेकार चाहिँ नगर भन्दा मानेन, त्यस्तो भयो। त्यो छोरीको त्यहाँ शहादत भयो,
त्यो घटना हजुर
ज्वाइँको पनि त्यहाँ शहादत भयो होइन। र
के थियो हजुरको? हुन त नाम बेला बेला उहाँहरूको नाम आइरहेको छ, तपाईँले छोरीको नाम ज्वाइँको नाम के के थियो?
परम्परा गौतम, सूर्यप्रकाश पुन।
हजुर हजुर। उहाँहरूलाई बझाङमा समातेको।
बझाङमा चाहिँ छुट्टै छुट्टै हो, 12 दिनको फरकमा मारिएको छ, एकैचोटि होइन।
ए, एकैचोटि पनि होइन? ए
12 दिन अघि छोरी, 12 दिनपछि ज्वाइँलाई मारेको,
ए
शहादत भएको।
तपाईँ त्यो बेला इन्डिया हुनुहुन्थ्यो कि नेपाल आइसक्नु?
म इन्डिया थिएँ त्यति बेला, 58मा इन्डिया थिएँ।
इन्डिया हुनुहुन्थ्यो। त्यो बझाङ ए 3 महिनापछि होइन?
मैले त 3 महिनापछि मात्र थाहा पाएको। ऊ थियो के अरे, मतलब सङ्कटकाल थियो कि त्यति बेला।
सङ्कटको लागेको थियो जब दाङ आक्रमण भयो त्यसपछि।
आउन जान कतैबाट के सञ्चार सूचना सञ्चार लिन दिन एकदम थिएन। पछि कताबाट 3 महिनापछि मात्रै मैले चाहिँ थाहा पाएँ दिल्लीबाट। दिल्ली कुरा गर्छु भनेर दिल्लीमा चाहिँ हिमाचलमा थिएँ त्यति बेला। हिमाचलबाट दिल्ली कुरा गर्छु भनेर दिल्ली कुरा गर्न गएँ फोनमा। अनि सुरुमै यसो यसो भएछ, दुवैजनाको शहादत भएछ, अब अलिकति दुःखद खबर आएछ भनेर चाहिँ दिल्लीबाट कुरा गरेँ। त्यसपछि मात्र थाहा पाएको मैले।
उहाँहरूले कसरी समात्यो? बझाङमा त्यति प्रभाव त होइन त्यो बेला, त्यति धेरै।
बझाङमा श्वेत इलाका पुरै होइन, श्वेत छ। उसले गएर एकचोटि फर्केकी हो। उसले के भनेको थियो भने अब जान त गइयो, पार्टीले पठायो, पठाएपछि जानै पर्यो, तर फर्केर आउने चान्स छैन भनेर गयो। एकचोटि आएर त्यहाँ पुगेर एकचोटि फर्केर आएर भेटघाट भयो। मतलब हामी त्यस्तै चान्सले भेट भयो। कस्तो भयो भने मेरो माइली छोरीको नेपालमा विवाह भएको छ,
हजुर।
त्यो माइली छोरीको शान्ति उ थियो फेरि त्यति बेला,
युद्ध विराम थियो।
युद्ध विराम थियो, युद्ध विराम थियो त्यति बेला। ट्याक्क चाहिँ त्यो कपिलवस्तुसम्म आएको, हामी यहाँ पनि होइन कपिलवस्तु। अनि उनको विवाह पनि माइली छोरीको पनि त्यहाँ विवाह एउटा मञ्चबाट विवाह गरियो।
हजुर।
र त्यति बेला त्यो आएकी थिए त्यहाँ माइली बहिनीको विवाहमा पुगेकी थिए। र अब जान त गइयो, अब यति बेला जाने कसरी हो, फर्केर आउने चान्स छैन भनेर गएकी हो।
खास के कारणले फर्क्नु? त्यहाँ अब जनसमर्थन पनि थिएन,
नै त्यहाँ चाहिँ अलिकति सिआइडी सुराकीहरू पनि बढी लाग्ने होइन, श्वेत इलाका मान्छेहरू चाहिँ समर्थनमा नभएपछि जनता यहाँ त पुरै जनता थियो र पो बचाएको त हामीलाई होइन। जनताले लुकाउँथ्यो, छिपाउँथ्यो, पाउँथ्यो। पछि त अब प्रहरी लखिदिइसकेपछि त यहाँ त चाहिँ त्यस्तो केही ऊ पनि थिएन होइन। गाउँबाट प्रहरी आएर सदरमुकाम बसे, अन्त खुला थियो नि त गाउँमा त, अनि त्यस्तो थिएन नि त त्यहाँ त। त्यहाँ त पुरै चाहिँ सिआइडी सुराकी मान्छे देख्न बित्तिकै
त्यहाँ माओवादीहरूको कम प्रभाव हो होइन, कम भन्दा नि एकदमै न्यून हो त्यो बेला।
कम प्रभाव, एकदम न्यून थियो क्या, पुरै श्वेत हो क्या, पुरै श्वेत, अरू अरू विरोधी पार्टी एमाले काङ्ग्रेस मात्रै भएको ठाउँ होइन।
त्यो भएको कारणले पनि त्यसो भयो। धेरैजनाको शहादत भयो त, हाम्रो यहाँबाट 7 जनाको शहादत भयो यहीँबाट गएका बझाङमा,
बझाङमा। उहाँहरूलाई कुन ठाउँ समातेको रहेछ?
सैन्सु भन्ने ठाउँमा समातेको होइन, उनीहरूलाई त सेल्टरमा बसेको बेला थाहै नपाएर छोरीलाई त अब केटीहरू दुईवटा केटी बसेका रहेछन् माथि, यसो बालदारी भन्ने हुन्छ त्यो, यस्तै बसेर उनीहरू बिहानै हो कपाल कोर्दै रहेछन् होइन, पछाडि फर्केर अनि सोझै पछाडिबाट गोली हानेर चाहिँ ढालिदिइहाल्यो।
सैन्सु मारेको त्यहाँ
उनीहरूलाई थाहै भएन गोली गएको, त्यस्तो भयो, थाहै भएन।
आएको भन्ने केही थाहै भएन।
प्रहरी आयो मतलब सेना आयो भन्ने थाहा भएन।
त्यहाँ जतिजना हुनुहुन्थ्यो
भएर अनि भित्र चाहिँ त्यो पछि उनीहरूलाई ढालिसकेपछि भित्र साथीहरू केटाहरू थिए तल होइन, तल केटाहरूलाई गएर कब्जा गरेर उनीहरूलाई लाइन लागेर मार्यो। 7 जना केटा र 2 जना केटी गरेर 9 जनालाई मारेको छ त्यही एकैपटक एकै दिन उयो एकैछिनमा
एकै पटक एकै दिन ए 9 जनाको टिम सखाप भयो होइन त्यहाँ।
सघा भयो।
उहाँहरूलाई त्यही घरमै माऱ्यो कि कब्जा
अनि ज्वाइँलाई त फेरि उहाँ अर्को के भन्ने ठाउँ ठ्याक्क मलाई भुलेँ, के भन्ने ठाउँमा उहाँहरू 2 जना जाँदै हुनुहुँदैछ, पार्टीको बैठक रहेछ। फेरि उहाँलाई चाहिँ राज्य समितिको अथवा जिल्लाको भन्दा माथिल्लो कमिटीको निर्णय गरेर रहेछ पार्टीले। त्यो चाहिँ कुरा नसुन्दै, कुरा त सुन्नुभयो मेरो मतलब चाहिँ ऊ भयो स्तर उन्नति भयो भनेर होइन, तर त्यसको बैठक बस्नु जाँदै गर्दा ठ्याक्कै बाटामा फेला पारेछ। एकजना चाहिँ देख्ने बित्तिकै सेना रहेछ, सेना आएको बेला अनि ट्याक्क बाटो त्यही परेछ, बसिहालेछन्, उनलाई उहिनेर ड्वाङ्गै हाने मारिदिइहाल्यो। उनी त लडे, एकजना सेनालाई मारेर मात्रै आफू मुरै मतलब उसलाई पुरै घेरा हालेर सबैले गोली ठोकेर पुरै कुनै अङ्गको कुनै शरीरको कुनै अङ्ग पनि बाँकी थिएन गोली नभएको, नचलेको, नलागेको।
ए गोली नलाग्यो।
त त्यति हुँदाहुँदै पनि एकजनालाई चाहिँ मारेर मर्नुभयो।
ए उहाँसँग हतियार थियो होला।
हतियार थियो, पिस्तोल थियो रहेछ, अनि लडाकु नै हुन् मान्छे फेरि,
ए उहाँ रुकुमकै हुनुहुन्थ्यो कि ए चुनबाङको?
रुकुमकै हो, यहीँ चुनबाङको,
अनि उहाँ चाहिँ एक प्रकारले लडेरै अन्तिमसम्म लडेर
लडेरै अन्तिमसम्म लडेर चाहिँ साधक भयो उहाँको।
पछि त्यो घटना घटिसकेपछि उहाँहरूको लास लिन जाने कुरा त्यो सम्भव भयो कि भएन?
केही भएन, लास सम्भव कता के भयो, लास पार्टीले त गर्यो होला, तर लास उसले छोडेन नि, कता लगेर लुकाउने छिपाउने गर्थ्यो।
पार्टीले केही लियो कि?
अब यहीँका पनि धेरै लासहरू बेपत्ता भएको छन् नि, जस्तो हाम्रो प्युठानकै जेठान साहब हुनुहुन्थ्यो विश्वेश्वर पोखरेल, उहाँ अध्यक्ष हो यहाँ जनमोर्चाको अध्यक्ष हुनुहुन्थ्यो, म सचिव हो।
ए
उहाँको घर यता रुङ्गा बस्नुहुन्थ्यो, उहाँ मित लगाएर पहिलेदेखि आएर यहीँ बसिराख्नु भएको, प्युठान खैराको विश्वेश्वर पोखरेल भन्ने।
उहाँ प्युठानको हुनुहुन्थ्यो। ए
अनि चाहिँ उहाँलाई पनि त बेपत्ता गर्यो नि, त्यहाँबाट चाहिँ त्यो घर उसबाट यही सिमरोतो भन्ने त्यहीँ थियो, पसल थियो, त्यहीँ थियो, त्यहाँबाट चाहिँ ल्याएर यता जङ्गलतिर ल्याएको, कता लग्यो के गर्यो कहाँ भयो फेलै पर्न सकिएन, अनि बेपत्ता भयो, लासै भेटिएन।
लासै भेटिएन। त्यो उहाँलाई त्यो जनयुद्धकालमा समातिएको कि अगाडि नै?
जनयुद्धकालमै हो।
ए
उहाँ चाहिँ जनमोर्चाको अध्यक्षको नाताले जेल पनि बस्नुभयो, जेल समात्यो, म चाहिँ फरार भएँ, उहाँ चाहिँ घरमै बसिराख्नु भएको थियो, उहाँलाई समातेर ल्यायो।
ए ए
2 वर्षपछि 3 वर्षपछि कति बेला बल्ल छोड्या हो, फेरि छोड्या हो, छोडेपछि पनि लगेर मारिदिइहाल्यो।
उहाँहरूको छोरी ज्वाइँको लास चाहिँ अथवा त्यो बेला जतिजना उहाँ मर्नुभएको थियो उहाँहरूको लास चाहिँ पार्टीले पनि व्यवस्थापन गर्न अथवा
पार्टीले उसको छोरीको त व्यवस्थापन गरे,
ए
उसको चाहिँ गरेन, ज्वाइँको चाहिँ गर्नु पाएनन्, कहाँ लगेर व्यवस्था गरे थाहै भएन।
ए तर त्यहाँ कसले त्यसरी गोली हानेको भन्ने कुरा त्यहाँ स्थानीयहरूले भन्यो होइन?
त्यो गोली हान्नु त स्थानीयले भने, स्थानीयबाट सुन्नमा आयो त्यो त सबै यसरी गर्यो, अनि चाहिँ पुरै छ्या छ्या बनाएर मारेको थियो भनेर त्यो त तथ्य कुरा आएको थियो।
ए ए त्यो ए स्थानीयहरूले भनेका थिए होइन? तपाईँ यहीँ नजिकै सदरमुकाम होइन, अब यहीँ प्रहरी हुन्थ्यो, यहीँ सेना हुन्थ्यो, अब तपाईँ जनमोर्चाको राजनीति गर्नुहुन्थ्यो, पछि त 52 सालमा भूमिगत हुनुभयो, घरै छोडेर हिँड्नुभयो, त्यो कारणले भेटाएन होला, कहाँ कहाँ जानुभयो एउटा कुरा भयो।
भेटे हो।
तर यहाँ चाहिँ कसरी बच्नुभयो, भागी फरार हुनुभयो भन्ने कुरा आउँथ्यो होला, घर घेर्थ्यो होला, घरका परिवार छोरी श्रीमती छोराहरूलाई चाहिँ कसरी चाहिँ सम्भव भयो त्यो बस्न चाहिँ?
ए त्यो त भइहाल्यो सम्भव। अब यस्तो भयो, के भयो भने ट्याक्कै म निस्किएँ है, म निस्किने बित्तिकै त घर घेरा हालिहाल्यो नि। म यहीँ घरमै थिएँ त्यस दिन, अघिल्लो दिन मलाई उसको दिन 1 गते 2 गते घरमा थिएँ। अनि 3 गतेको दिन 2 गते घरमै राति सुतेँ। 3 गतेको दिन चाहिँ बिहानै 4 बजे उठेर म अलिकति तलको एउटा अर्कै त्यो गाउँ, यो गाउँदेखि तलतिरको घरमा गएर बसेँ। दिनभरि त्यहीँ बसेँ, दिनभरि त्यहीँ बसिराखेँ है, बाहिर निस्किएन क्या। अब खोज्न आउँछ यताउति भन्ने थियो। म निस्किने बित्तिकै म 4 बजे निस्केको थिएँ, 4:30 बजीतिर आएर घर त घेरा हालिहाल्यो नि है।
बिहानको?
बिहानको 4:30 बजे घर घेरा हाल्यो।
ए
अनि चाहिँ त्यो खबर तल मलाई पुग्यो, ल ठिकै छ, अरू के गर्छ बुझ भन्ने कुरा भयो। अनि त्यसपछि दिनभरि म त्यहीँ बसिराखेँ, तल गएन, घरमै आयो, घेरा हाल्यो, कोही पनि भेटेन।
त्यहाँबाट परिवार सबै निस्किसक्नु भएको थियो?
मलाई नै अरू त परिवार त थिए, परिवारलाई सोधेँ कहाँको के को भन्दा हिजो अस्तिदेखि गयो, आउँदै आउनु भएको छैन, कहाँ जानुभएको छ भन्ने छन्।
ए ए
अनि त्यसपछि दिनभरि बसेर राति खाना खाएर राति चाहिँ त्यहाँबाट एकजना दुईजना साथी बनाएर म चाहिँ लागेँ सेल्टरतिर।
जब पछि चाहिँ कतिखेर छोरी श्रीमती पछि भूमिगत भयो?
छोरी त पहिले निस्किसकेको थियो है, छोरी चाहिँ त अब पहिले पहिले यहाँ यस्तो पनि थियो क्या, जनमोर्चालाई त्यति बेला टार्गेट गरेका थिएन, यो भित्री रूपमा अलिकति वर्ग सङ्घर्षका कार्यक्रमहरू चलेका थिए नि यहाँ है।
ए
वर्ग सङ्घर्षका कार्यक्रमहरू अलिअलि छिटफोट चाहिँ चलिराखेका थिए। त्यसको लागि पनि उसले पत्ता लगाउन सकेको थिएन, कोबाट हो, के हो, कसरी हो भन्ने थियो। अब छोरी चाहिँ पहिले निस्किसकेका थियो, म चाहिँ त्यही जनमोर्चाको उसले बसिरहेको थिएँ, जनमोर्चाको भनेर गरेको थिएन। त्यही युद्धपछि सुरुवातपछि ठ्याक्कै चाहिँ अब खोजी नीति जनमोर्चालाई सबलाई समाउने भनेर मुद्दा पनि जनमोर्चाकै साथीहरूलाई लगायो। त्यही दिनको घटनाको बारेमा सबैभन्दा ज्यान केस, हतियार हो होइन, अब लुटपाट सारा चिज मुद्दा लगायो नि। हाम्रो 19 जना जनमोर्चाका साथीहरूलाई लगाएको छ कि त्यो मुद्दा, अनि त्यसरी लगायो। अनि छोरी पहिले निस्किसकेको थियो, ऊ चाहिँ अब भूमिगत हिसाबले हाम्रो सुदर्शन भन्नेलाई सायद नाम सुन्नुभएको छ, सुदर्शन ओली, हेमन्त ओली क्या,
हेमन्त ओली, सुदर्शन।
सुदर्शन हो। उनी चाहिँ यहाँको त्यति बेला सेक्रेटरी थिए, यहाँको जनयुद्ध सुरुवातको बेला जिल्लाको सेक्रेटरी सुदर्शन थिए। अनि उसैसँग हिँड्ने गर्थे। विवाह त उसले युद्धकालमै गरी पछाडि फेरि ऊ भइसकेपछि त्यति बेला त म बिरामी पनि परेको थिएँ। अब उनीहरूले अब त्यही उसमै हिँड्दा हिँड्दै अब विवाह गरेछन्। विवाह त उनीहरूको 3 जनाको एउटै मञ्चबाट 3 जनाको विवाह भयो भन्छन्, त्यसो हो। त्यसपछि अनि परिवारलाई त पछि लाग्यो है, परिवारलाई त अलि पछि पछि चाहिँ अब पुरै गर्न थाल्यो।
ए
त्यसपछि अब म्याडम पनि निस्की, छोराहरू छोरो पनि सुर्खेततिर कता जागिरी खान्थ्यो, ओभरसियर छ, जागिरी खान्थ्यो, उतै कता कता के के गर्यो। अनि छोरीहरू दाङतिर चाहिँ मुस्किलले चाहिँ पढ्ने लेख्ने गरे। अनि त्यसो भएर घर 10 वर्षसम्म खालीको खाली भयो क्या, त्यसो हो।
तपाईँ सल्यानमा दुई ठाउँ चाहिँ घेराबन्दीमा पर्नु भएको छ होइन?
हजुर, घेराबन्दी पर्यो।
त्यो इन्डियाबाट फर्किसकेपछि के त्योभन्दा अगाडि इन्डियाबाट फर्किसकेपछि त्यहाँ पनि तपाईँहरूका साथीहरू केही समातेर मारेको छ?
हो, त्यो त्यहाँ मेरो कार्यक्षेत्र थियो है।
हजुर।
एउटा घटना म इन्डियाबाट फर्केपछि हो, एउटा घटना इन्डिया नफर्किँदै, इन्डिया नजाँदै हो। म दुई पटक त्यहाँ सल्यानमा कार्यक्षेत्र लिएर बसेँ।
ए पहिले
हाम्रो सुरुवात भएको थियो सल्यानको, त्यो चाहिँ उसमा म इन्चार्ज थिएँ। अनि हाम्रो स्क्वाड बनाएको थियौँ त्यति बेला, सेनाको चाहिँ फर्मेसन स्क्वाड बनाएको थियो। स्क्वाडको सदस्यलाई हो त्यो मार्यो, उसले मारेको। ऊ फेरि विवाहतिर त्यही हिँड्दा हिँड्दै त्यसरी विवाह भएको थियो, गर्भवती थिइन् बिचरा। अनि तिनीलाई हामी चाहिँ कार्यक्रम थियो यो दमाचौर भन्ने ठाउँ, अनि दमाचौर कार्यक्रम गरेर त्यहाँ झ्यामा आउने भन्ने भयो। झ्यामा भन्ने हो कि त्यही रोल्पाकै, त्यही मतलब कोटमाउलाकै एउटा ठाउँको नाउँ हो कि त्यो झ्याम। अनि त्यहाँ आउने कुरा थियो, त्यहाँ आयौँ पनि, बर्खामा हो फेरि, मकैबारी टन्न थियो। अनि अब कतैबाट प्रहरी आउन सक्छ, प्रहरी नै थियो त्यति बेला, प्रहरी आउन सक्छ, तपाईँ चाहिँ घर आमा कहाँ भेट्न जान्छु भन्नुभएको छ, नजानु होला भनेर त्यो केटीलाई भनेका थियौँ हामीले। हामी अलि तलको घरमा, त्यही उनीको अलि माथि घर थियो, यो गाउँ यसो गाउँ गाउँ भयो, अनि बिचमा चाहिँ मकैबारीहरू टनक्कै थियो, हामी तल्लोमा बसेका थियौँ। कताबाट आएछ ठ्याक्कै उनी पनि घर पुग्ने, त्यो केटीलाई भेटाइहाल्यो प्रहरीले, लगेर्दै लगेर्दै गयो। तैपनि बाहिर निस्केर मकैबारीमा झ्याम झ्याम जाँदै गर्दा मकैबारीको कान लटपट्टि छिन्, पल्टिहालिन्, अनि समातेर लगेर जङ्गलमा गएर ड्वाङ बन्दुक हानेको, अब आवाजै सुन्ने हो हानेको।
ए
र चाहिँ 22 दिनका भेटा हौ लास हामीले 22 दिनका लास भेटायौँ।
लास्ट चाहिँ
पुरै गराएर यसो चाहिँ डिलमा, यो काल्नोको डिलमा चाहिँ यसो भित्रै खनेर, बाहिर केही पनि नदेखिने, भित्रै भित्रै खनेर चाहिँ त्यसरी चाहिँ राखेर बाहिरपट्टि बर्खामा हुने झ्याउ त्यो हुन्छ, त्यो ऊहरू त्यो बाहिर लगाएको थाहै नहुने, केही पनि थाहै नहुने, त्यहाँ खनेको हो, मान्छे गाडेको छ भने थाहै नहुने। पछि झ्याम हामी हिँड्दै जाँदा एकजना साथीले अलिकति उनलाई चाहिँ शङ्का लागेछ, अनि त्यो हिँड्दै जाँदाखेरि त्यहाँ मान्छे मतलब केही न केही साह्रो अप्ठ्यारो लाग्यो, यहाँनिर गाड्या छ क्या हो भनेर भन्दाखेरि 22 दिनपछि फेला परेको थियो, जस्ताको तस्तो थियो लास, केही पनि भएको थिएन, चिसो ठाउँ, साध्यै चिसो ठाउँमा भेट्थ्यो, माथि लेकमा त्यस्तोमा भेट्या थियो।
माथिल्लो भेट।
त्यो चाहिँ घटना चाहिँ हो।
उहाँ गर्भवती हुनुहुन्थ्यो होइन?
गर्भवती, एकदम गर्भवती पनि 9 महिनाको गर्भ भएको, ल बच्चा जन्मिने भएको त्यस्तो थियो।
तपाईँ त्यो कार्यक्रमको लागि जानुभएको थियो त्यहाँ?
हामी कार्यक्रममा गएको, सेल्टरमा होइन, कार्यक्रम गर्न, र त्यो सेल्टरमा हामी बसेका थियौँ।
त्यो सेल्टर लिइराख्ने ठाउँ थियो।
तिमी माथि नजाऊ, घरमा आमासँग एकैछिन भेट भएर आइहाल्छु भनेर गयो कि आफ्नो घर गएकी आमालाई भेट्नु भनेर।
ए उनको आफ्नो घर गएको कि? ए तपाईँहरू चाहिँ घेरामा पर्नु भएन?
हामी घेरामा त पऱ्यौँ हामी पनि, तर हामी निस्किन सफल भयौँ। घेरा त घेरा हालिसक्यो, तैपनि अलिकति जङ्गलको बाटो थियो, जङ्गलको बाटो भएर हामी घेरा
उहाँ चाहिँ सायद तपाईँहरूसँगै बसेको भए त्यो दुर्घटना अथवा त्यो।
बसेको भए त्यस्तो नहुने, उहाँले चाहिँ त्यति कुरो नमानिदिँदा त्यो भयो।
ए
उसमा त यो यतापट्टि त के हो भने पार्टी कार्यालय त्यहीँ राखिया थियो, बथान भन्ने ठाउँमा हो क्या, यहाँ बथान भन्ने ठाउँमा एकजना मास्टरको घरमा, घर खाली घर थियो, त्यही घर खाली घरमा म सधैँ त्यहीँ जाने बस्ने, त्यहीँ पार्टीको बैठक सैठक गर्ने। त्यहाँ चाहिँ 8-10 नाल बन्दुक पनि थियो, खुकुरीहरू थिए होइन, अनि पार्टीका दस्तावेजहरू टनक्कै थिए। अनि तिहारमा तिहार बेला हो, तिहारमा म यता यहाँ भलाक्सामा चाहिँ मेरो दाईहरू मेरो बहिनीहरू त्यहाँ बस्थे। अनि यो दाई भने यो कुशलको बुवा है, कुशलको त्यहीँ बस्थे क्या यिनीहरू।
हजुर
अनि म त्यहाँ आएँ, यहाँ आएँ, यहाँ आएर म तिहारको दिन दाइ बहिनीहरू भाइहरूसित भेटघाट गरेर फर्केर गएँ। तिहारको भोलिपल्ट हो है, बासी तिहार भन्छ नि, त्यस दिनै हो।
हजुर
ठ्याक्कै म त्यहाँ पुगेँ। पुगेपछि एकजना चाहिँ यहीँबाट, यहीँ तल सोलाबाङबाट को भान्जा हुन्थ्यो नि, सोलाबाङबाट उनको आमाको घर माइत सोलाबाङ। अनि उनले के भन्यो भने त्यो चिसो छ त्यहाँ, पुस अलिकति जाडो पनि हुन्थ्यो त्यो घरमा, चिसो हुन्थ्यो। अहिले कोही छैनन् मान्छे, बेकार आज यहाँ खसी ससी काटेका छौँ, खसी पनि काटेका रहेछन् त्यति बेला, फेरि तिहारको भोलिपल्ट किन काटेका हुन्, खसी काटेका छन्, अब खसी काटेका छौँ आज यहीँ खाउँला, मामा मामा भन्ने साइनो गर्थे, फेरि भान्जा भन्ने भन्थे। अनि चाहिँ म त्यस दिन कहिल्यै अन्यत्र नसुत्ने मान्छे, त्यही घरमा गएर सुत्ने मान्छे, त्यस दिन के चान्स पर्थ्यो, म त्यो घरमा सुतेँ हेर्नुहोस्। अनि त्यो बास्त्याएर चाहिँ त्यहाँ गयो र त्यो बसिरहेको घर छोड, मतलब सुत्थ्यो पहिले बसिराखेको घरमा के, मतलब जहाँ चाहिँ हाम्रो पार्टी कार्यालय थियो त्यहाँ सबै चिज थियो, त्यहाँ सामग्रीहरू, त्यहाँ बसेन।
कहिले त्यो घरमा बस्नु भएको थिएन? ए
त्यहाँ नबसेर त्यहीमा बसेँ, जीवराजको भन्ने घरमा बसेको, त्यहीँ सुतेँ। 11 बजेको थियो, पुरै पुरै त्यो चाहिँ बथान गाउँ पुरै घेरा हालिसकेछ है।
रातिको 11 बजे।
राति जुन लागेका छन्, टकापुर जुन छन्, अनि पुरै चाहिँ घेरा हालेको छ। त्यसपछि त्यो घरका मान्छेलाई फेरि के भन्यो भने, ल तपाईँ यो यहाँ भर्सक ढोका नखोल्ला, ढोका खोल्यो भनेपछि पनि तपाईँ सिधै माथि पैकल जानु होला र केही हुँदैन, म चाहिँ तिनीहरूलाई चाहिँ लटेपटे गर्छु। किनभने त्यो ऊ फेरि त्यो उनलाई अलिकति शङ्कास्पद, त्यसलाई अलि काङ्ग्रेस पनि भन्दै थिए, मास्टर हुन्,
ए
सबैसित मिल्ने खालको, मतलब अलि उ गराउने खालका पनि थिए त्यति बेला। पछि त उनी पनि अप्ठ्यारोमा त परे। अनि भने त्यसपछि उनको चाहिँ सिडीमा ट्याक्क आएर एकजना प्रहरी पुरा हतियार राखेर उभियो, अरू ठाउँ गर्यो। अनि ती मास्टर जसको घरमा म बस्ने डेरा गर्थेँ उनको घर अर्कै थियो, फेरि उनी बस्ने घर, तिनी मास्टरलाई निकाल्यो भित्रबाट, हेर्नु ढोका हानेरै निकाल्यो पुरै। उतापट्टि जो बस्ने म बस्ने पहिले बस्ने गरेको घर खोलखाल पारेर त्यहाँबाट हतियार थिए तिनी पनि कब्जा गरी, खुकुरी थिए त्यो दस्तावेजहरू सारा चाहिँ कब्जा गरेर ल्याइसकेछ। अनि चाहिँ एकजना बुढा मान्छेलाई चाहिँ कुटपिट गरेछ, त्यहाँ भएको अन्नपानीहरू कोदो धान मकै एकै ठाउँमा मिसाइदिएछ पुरै है। त्यस्तो गर्दै आएछ र त्यहाँ चाहिँ टिचरलाई चाहिँ समात्यो। टिचरलाई समातेपछि टिचरलाई बानबुन पार्यो, बाहिर ल्याएर पुरै चाहिँ पुरै हतकटी लगायो। अनि त्यसपछि 3 बजे 11 बजे आएको, 3 बजेसम्म ती रेङ्गिराख्यो। अनि 3 बजेतिर कुकुर पनि थिए, कुकुरहरू चाहिँ लिएर अनि एक फायर गोली पनि चलायो, हान्यो कता फायरिङ गर्यो। अनि त्यसपछि उहाँहरूलाई लिएर डाँडो कटाएर गइसकेपछि अनि हाम्रो त्यो घरमा अरू सबै 10वटा घर छ त्यो गाउँको, म बसेको ठाउँको 9वटा घर पनि पुरै चाहिँ खोल्यो, जहाँसुकै अन्नपानी मिसाइदियो।
ए माथिसम्म।
तर म बसेको घर खोलेन क्या, त्यो घर खोल्न लगाएन। तर
तपाईँ एक्लै हुनुहुन्थ्यो
होइन, त्यो घरको परिवार पनि थिए, म
अनि भन्नाले परिवार त हुनुभयो, तपाईँ चाहिँ?
एक्लै छु। अनि चाहिँ त्यो घर नखोल्या कारणले म बच्न सफल भएँ क्या, नत्र भने मेरो त नाम त लियो त फेरि कता सुनिसकेको रहेछ, सबै कुरा सुनि थाहा पाइरहेको रहेछ।
ए
एकजना रुकुमको बुढो छ अरे, कहाँ छ त्यो भन्दै थियो, बाहिर पनि भन्यो, त्यो सुनायो।
ए
अनि भनेनन् त्यहाँ पनि, उनलाई थाहा थियो, फेरि सबैलाई थाहा थियो कि गाउँभरिको मलाई मान्छे यहीँ छ भन्ने कुरो त थाहा थियो। अनि कसैले पनि त्यो कुरो चाहिँ भनेनन्। अनि त्यो कारणले त्यो घर पनि खोलेन। त्यस दिन त्यो घरमा बसेको कारणले म बचेको हो भन्न खोजेको हो।
ए त्यो जुन सधैँ बसिराख्नु भएको घर थियो
यही हो, बसिराखेको घर थिएन, त्यसै दिन मात्रै त्यो घर
होइन, त्यो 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 घरमा नबस्दा जुन सधैँ बसिराखेको घर थियो,
हो, त्यो घरमा बसेको भए त परिहालिन्थ्यो,
हतियारहरू सबै उनीहरूले लगिसके।
पुरै लग्यो हतियार लग्यो। 8-10वटा चाहिँ भरुवा बन्दुक थियो, 4-5वटा खुकुरी थियो होइन, अरू दस्तावेजहरू पुरै चाहिँ पार्टीका चाहिँ सर्कुलरहरू होइन, केन्द्रका प्रदेशका जिल्लाका सबै ठाउँका चाहिँ सर्कुलरहरू थिए, सबै कब्जा गर्यो।
त्यहाँ अब त्यत्रो हतियार थियो, सम्भावित त्यो बेला द्वन्द्वकालमा प्रहरी आउन सक्छ, घेरा हाल्न सक्छ, कब्जा गर्न सक्छ भन्ने कुरा त त्यो पनि थियो होला।
त्यो पनि थाहा थियो सबलाई।
तर एक्लै त्यत्रो हतियार
न एक्लै त होइन नि, म बस्दा त्यो त तिहारको बेला पऱ्यो र मात्रै हो, त्यस दिन एक्लो पनि भएँ, नत्र त पुरै पुरै स्क्वाड बस्थ्यो त त्यहाँ त, त्यो हतियार पुरै ती राख्ने हो, स्क्वाड बस्थ्यो।
एक्लै ए ए हतियारसहित होइन,
ऊ पनि विकेन्द्रित भएको थियो क्या त्यस दिन हो, तिहारको कारणले।
ए तिहारको कारणले तिहार मनाउने
तिहार मनाउने भने अब साथीभाइ घर घर पनि गए, यताउति गरे, नत्र त 10, 12, 15 जना त मसँग सधैँ बसिराख्ने हुन् नि, हो बसिराख्ने, उनी हतियारबद्ध भएर बस्ने हुन्।
त्यहाँ बसिराख्ने।
त्यसो हो।
त्यो एक हिसाबले अब धार्मिक रूपमा भन्दा भाग्य अथवा बाँच्नु लेखेको थियो होइन, नत्र त
त्यो के हो, त्यो त चान्सले बाँचियो त्यस दिन त।
त्यो घर मात्रै नखोल्नु,
त्यो घर नखोल्नु, फेरि अरू नौवटा घर अरू खोल्नु, फेरि नौवटै घर बाँकी राखेन, सबैका अन्न पानी मिसाइदियो क्या पुरै।
तपाईँ त्यो घरमा नबस्नु त्यो दिन।
त्यस्तो गर्यो, अचम्म गरेको छ गर्नु पनि। त्यति बेला 300-400 आएको थियो शक्ति पनि, ठुलो शक्ति पुरा चाहिँ सल्यानभरिको शक्तिभरि केन्द्रित भएको थियो।
ठुलो आएको थियो प्रहरी, त्यो थाहा पाएर रहेछ त्यहाँ पार्टी कार्यालय
त्यो त थाहा पाएरै आएको हो। अब फेरि के गरिरहेको थियो भने भैलो खेल्ने भनेर तिहारमा भैलो खेल्ने भने त्यहाँ ट्रेनिङ गराइयो क्या। त्यो ट्रेनिङ गरेको सबै कुरो थाहा भयो, केटाकेटीहरू चाहिँ सांस्कृतिक कार्यक्रमहरू हो त्यो थाहा भयो, त्यो कुरा जानकारी भएछ।
तिहारको लागि।
अनि त्यो अनुसारले पुरै केन्द्रित गरेर आयो त 300-400 चाहिँ पुरै पुरै घेरा छ त। त्यो चान्सले त्यस दिन बच्यो क्या।
तल के के गरिरहेको छ त्यो माथि तपाईँले सुनिराख्नु भएको छ?
पुरै देखिराखेको छ, सुनिराखेको छ, कतैबाट निस्किने ठाउँ छ कि भनेर यसो झ्यालले यसो खोलेर हेरेको पुरै चाहिँ छ, कतैबाट ठाउँ पनि छैन होइन। अब उसले फेरि के भनेको थियो भने अब यो ढोका ढकढकायो यदि भने सुटुक्क गएर तपाईँ माथि गइजानु होला यहाँबाट, म चाहिँ उनीहरूलाई गरिहाल्छु, केही नआत्तिनु होला भने त्यो घरकोले फेरि ल ठिकै छ, अब जे हुन्छ हुन्छ त, अब के गर्ने भने त्यसो भयो।
त्यो त्यहाँ शिक्षकलाई चाहिँ लग्यो होइन जुन घरमा बस्नुभएको
टिचरलाई त लियो, टिचर त 10 वर्ष जेल बस्नु त,
थियो?
10 वर्ष जेल बसेर अनि पछि छोड्यो, धेरै पछि छोड्यो, 10 वर्षपछि नै छोड्यो ठ्याक्कै, 10 वर्ष बस्नुभयो क्या उहाँ त।
ए भनेको 54-55 त्यो कुरा होला। कति सालको कुरा थियो? तपाईँ इन्डिया नजाँदैको कुरा हो, 54को कुरा होइन, 64 शान्ति प्रक्रिया आएपछि निस्किनु भयो होला।
54को कुरा हो, शान्ति प्रक्रिया आएर निस्किनु।
उहाँलाई के कारणले त्यसरी जेलमा राखेछ?
घर दिस
भन्नाले अरू जुन माथिल्लो घर दिएको थियो, ए जुन
पार्टीलाई, त्यो घर तलको घर, आफू बस्ने घर होइन, तलको घर दिस र पार्टीकै मान्छे होस् त भनेर त्यही आरोप लाग्यो नि।
ए
पुरा चाहिँ कागजातहरू होइन हटाइसक्यो त्यो घरमा। उनलाई त छोड्ने कुरै भएन, ठुलै उही यही हो भन्ने कुरा भइहाल्यो क्या त्यहाँ त। हतियारहरू त्यत्रो भेटा, अझ हतियार मार्नु त त्यति बेला मारेन क्या, प्रहरीहरू सुरुवातमै भयो अलिकति, त्यो कारणले बच्या हुन्।
मार्न पनि त सक्थ्यो। ए
अझ हतियार त के थियो भने बाहिर पनि राखेको थियो क्या, त्यो बाहिरको कुरा पनि थाहा पाएछ। पछि फेरि उनलाई ल्याएर उनले त भनिन भन्छन् भन्नलाई लगभग 15-16वटा चाहिँ हतियारहरू बाहिर रुखमा थिए, रुखमा उसकोमा मकैका उहरू हुन्छन्, त्यो मकैको उसमा भित्र बिचमा राखेको थियो। उनलाई उहाँ लगेर फेरि साँझ चाहिँ फिर्ता ल्याएर त्यो चाहिँ खोल्न लगाएर त्यहाँबाट हतियार लिएर गयो फेरि। त्यस्तो पनि भयो, त्यस्तो हुन्छ।
सबै कुरा थाहा पाउने भनेको त्यहाँ सुरागी पक्कै लगाएको थियो होला होइन?
सुराकी लागेकै हो, पुरै सुराकी लागे हो।
र घर त थोरै मात्रै 9-10 जना, 9-10वटा घर, त्यही 9-10वटा घरभित्रै त हुन्थ्यो होला।
हो हो, त्यो घरबाट होइन, त्यो बाहिरैबाट कताबाट लागे।
ए
त्यो घरको त गाउँ फेरि लगभग विरोधी गाउँ थिएन क्या, सबै समर्थक थिए। त्यहाँको एकजनाको यहीँ चुनबाङमा शहादत भयो, सायद उसलाई नाम सुन्नुभएको छ, टिका बुढाथोकी।
हजुर।
टिका बुढाथोकीको लोग्ने त्यही बथान गाउँको मान्छे हुन् क्या, सन्देश भन्ने, त्यही टिका बुढाथोकीको श्रीमान हुन्। त्यही गाउँमा हो कि म बसेको। अलिकति सेल्टर लिन सकिने, मतलब बस्न सकिने सुरक्षित गाउँ भए हुनाले नै बसेको फेरि त्यहाँ।
त्यहाँ तपाईँ कति बेला चाहिँ निस्किन सक्नुभयो? कतिखेर निस्क्यो प्रहरी?
म त
बिहान चाहिँ
भोलिपल्ट बिहान उनीहरू गइसके। गएपछि उसले वल्लो डाँडामा आएर बस्यो। त्यो यस्तो पारी जति त्यो भयो, अनि यतापट्टिको डाँडोमा आएर त्यहीँ बस्यो। त्यहाँ आएको फेरि साँझ आएर गएको, फर्केर गएको थाहा भयो। पछि त साथीहरू सबै जम्मा भइहाले।
जनयुद्धकालमा धेरै चिजहरू गुमाउनु भयो, घर त्यागेर बस्नु पर्यो होइन, छोराछोरीलाई पठन पाठनदेखि लिएर विभिन्न खालका समस्याहरू भएन भनेर छोरी ज्वाइँ नै गुमाउनु भयो। त्यो बाहेक अरू पारिवारिक सदस्यहरू त्यस्तो गुमाउनु पर्यो कि परेन तपाईँ?
पारिवारिक भाइ पनि शहादत भयो एकजना, माइला बुवाको छोरा।
ए लडाइँमै हो कि समाज?
लडाइँमा होइन, त्यो चाहिँ त्यो स्क्वाड भएर गएको थियो उहाँ, बागलुङ पुगेको रहेछ, बागलुङमै त्यसको शहादत भयो।
ए
बागलुङमा सेल्टरमै बसेको बेला हानिदिएछ, त्यसो भयो। अरू चाहिँ परिवारमा एकजना आफ्नै भाइको भाइ पनि एउटा भतिजो भन्ने पनि को शहादत भयो, त्यो यहीँ चाहिँ साँकमै भयो यहीँ। अरू त यो परिवारभित्र अरूको त्यस्तो क्षति चाहिँ कतै केही भएन।
त्यो बेला आमा पनि सङ्गठनमै काम गर्नुभयो कि?
सङ्गठनमा उनी पनि महिला सङ्गठनको जिल्ला केन्द्रीय जिल्ला समितिमा थिइन्, 2 वर्ष 2 कार्यकाल जिल्ला समितिको अध्यक्षको रूपमा काम गरेको। अनि त्यस्तो थियो। पछि चाहिँ उनलाई पनि भूमिगतै हुन पर्यो, दुवैजना भूमिगत भयौँ त।
अरू छोरी छोराहरू पनि?
अनि छोरा चाहिँ भने नि मैले, छोरा चाहिँ ओभरसेर थियो, त्यो सुर्खेत जागिरी खान्थ्यो त्यति बेला। अनि पछि सुर्खेतमा बस्न नसक्ने भएपछि फेरि म इन्डिया पुगेँ, हामी दुवैजना। पछि म्याडम पनि निस्केर इन्डिया नै पुगिन्, उनी पनि उहीँ पुगिन्। पार्टीले अब उ गर्यो, पठायो मलाई पनि यतै, म चाहिँ भनेर भन्थेन। अनि त्यसरी भयो के अरे। छोरा चाहिँ जागिरी थियो, जागिरी खाने, त्यहाँ पनि अलिकति दमन सुरु गरेपछि कता कता यताउति गरेर जे होस् मुस्किलले एउटा उसले चाहिँ गर्यो। छोरीहरू अब एउटा जेठी छोरीको त्यो पहिले निस्केको भइहाल्यो, साइली छोरी पनि भूमिगतै थिए, अहिले जिल्ला समन्वय प्रमुख हो,
हजुर हजुर
अहिले जिल्ला समन्वयमा छ, प्रमुख छ साइली छोरी।
हजुर।
माइली चाहिँ टिचर थिए यहाँ रुङ्गामा, उसले टिचर गरेर बहिनीहरूलाई पढाउने काम गरे। पछि चाहिँ नेपालगञ्ज विवाह भयो उसको पनि, अहिले नेपालगञ्जमा दुई बहिनी एउटै स्कुलमा हाई स्कुलमा पढाउँछन्। काहीँले चाहिँ यता रोल्पा विप्लव भन्ने छ नि, विप्लवको भाइ भन्नेले विवाह गरेका छन् रोल्पामा। यिनीहरू हो। अब साइली यता भइहाले। त्यसपछि घर त खाली हो, 10 वर्षसम्म घर खाली थियो।
सबै
पछि चाहिँ पुरा मुसाले पुरा चाहिँ माटो कोठा कोठामा माटो थुपारेको थियो, तलका कोठाहरू, भुइँका कोठाहरू, माथि पनि त्यस्तै थियो। पछि आएर चाहिँ यो त्यहाँ आइएला बसेला होइन, घर चाहिँ घरमा पुगिएला भन्ने किसिमको थिएन क्या, कुनै किसिमको सोचै चिन्ता नै थिएन।
भन्ने त्यो
अब केही पनि हुँदैन, अब यस्तै हो, अब भए चाहिँ कि अब यता राज्य कब्जा हुन्छ कि मरे मरिन्छ, अब के हो के हो भन्ने थियो के अरे। अब पछि फेरि चान्स बस यहाँ आएर होइन घर बस्नुपर्ने, फेरि राजनीति चाहिँ मतलब चाहिँ निर्वाचनमै जानुपर्ने, यता नगर प्रमुखकै जिम्मेवारी लिनुपर्ने त्यो अवस्था आइपऱ्यो फेरि होइन।
फेरि पुरानै जन्मे हुर्केको घरमै आएर फेरि बस्नुपर्ने अवस्था हो।
त्यो त बस्नु पर्यो होइन। पछि अब फेरि चाहिँ यो निर्वाचनमै आइन्छ होइन, फेरि नेताको रूपमा चाहिँ निर्वाचित भएर काम गरिन्छ भन्ने थिएन। अब पछि फेरि चान्स त्यस्तै पर्यो, निर्वाचनमा उम्मेदवार पार्टीले चाहिँ उम्मेदवार बनाइहाल्यो, उम्मेदवार बनाएपछि अब विजय पनि हासिल गरिएको, जनताले पनि भोट दिइहाल्यो होइन। अब 5 वर्ष नगर प्रमुख जिम्मेवारी पनि पुरा गर्यो।
नगर प्रमुखमा रहेर काम गर्नुभयो, संस्थापक मेयर हुनुहुन्छ।
हजुर,
छोटोमा अब त्यो आफूले 5 वर्ष कार्यकालमा चाहिँ के कस्ता कामहरू, नयाँ संरचना थियो होइन, धेरै कुराहरू सिक्नुपर्ने पनि थियो होला होइन, धेरै जनताको अपेक्षा पुरा गर्नुपर्ने पनि थियो होला।
अब हो त्यो थियो छोटकरीमा।
छोटकरीमा।
अब सत्ता सञ्चालन गर्ने कुरा अब अलिकति कठिनाइ त हुँदै हो, तैपनि अब हामी बहुमतमा, हाम्रो पार्टीका नेताहरू बहुमतमा थिए। 8 जना हाम्रो थियो भने 8, 9, 10 जना हामी थियौँ। 8वटा वडा जितेका थियौँ त्यति बेला, 4वटा अरू 5वटा वडा चाहिँ काङ्ग्रेसले जितेका थियो। तैपनि मैले चाहिँ सन्तुलित हिसाबले चाहिँ काम गर्न सफल भइयो र काङ्ग्रेस कम्युनिस्ट भनेर त्यहाँ त्यस्तो विवाद पनि खडा भएन जस्तो अहिले भइरहेछ। अहिले त केही पनि गर्न सकिरहेको छैन नि। त्यसपछि अब जनताका इच्छा आकाङ्क्षाहरू त अब धेरै हुन्छन्, धेरै छन्, समस्याहरू पनि धेरै छन्, तर ती समस्याहरूलाई अलिकति पहिचान गरेर कुन समस्यालाई हल अगाडि गर्नुपर्छ भन्ने कुराहरूको पनि चाँजोपाँजो मिलाएर चाहिँ सन्तुलित हिसाबले वडाहरूलाई पनि अब रकमहरू विनियोजन गरियो र केही कामहरू विकास निर्माणका कामहरू अब जस्तो स्वास्थ्य शिक्षा हैन जस्ता कामहरूमा गरियो। भनौँ न, मेरो कार्यकालमा वडा कार्यालय कतै पनि थिएन, वडा कार्यालय सम्पन्न बनाइयो भवनहरू।
हजुर।
स्वास्थ्य भवन कहीँ पनि थिएनन्, स्वास्थ्य चाहिँ चौकीहरू सबै वडाहरूमा स्वास्थ्य चौकी निर्माण गरियो। अनि बाटा वडा कार्यालयमा बाटाहरू पुगेका थिएनन् कतिपय वडाहरू, त्यो वडाहरूमा बाटो चाहिँ पुरा गरियो, गाडी चाहिँ अस्थायी रूपमा भए पनि गाडी चल्ने चाहिँ बनाइयो। अब बिजुली चाहिँ बत्ती बलेको थिएन यहाँ त्यति बेला चाहिँ। अब बिजुली बत्ती बाल्ने योजना बने पनि यहाँ अलिक गाह्रो थियो, यसमा चाहिँ लानु सदरमुकाम त थियो, सदरमुकाम थियो, अरू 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 वडाहरूमा थिएन।
सदरमुकामसम्मै आएको थिएन कि भन्नाले अन्य वडाहरूमा, सबै वडाहरूमा हो,
अनि त्यहाँ वडाहरूमा सबै ठाउँमा बत्ती बाल्ने काम र अब यो सूचनाको यो चाहिँ उसको के अरे मोबाइलको पहुँच पुर्याउने काम, मोबाइलको पहुँच सबै वडाहरूमा पुगिसकेको थिएन, नेटवर्क टावर थिएन, त्यो चाहिँ पुरा गरियो।
नेटवर्क टावर थिएन।
र अब त्यो हिसाबले राम्रै काम गरियो भन्ने लाग्छ। र कतै कतै दुई चार पैसाको लोभ लालच गरिएन। सुरुमै मैले कुर्सीमा चाहिँ बस्दा दिनै मैले भनेको थिएँ, कर्मचारीहरू भने तपाईँहरू पनि कतै एक पैसाको चाहिँ तलमाथि एक रुपियाँको पनि सुन्नुभयो सही हुने छैन। जनप्रतिनिधिहरूले पनि कसैले त्यो त्यस्तो किसिमको भ्रष्टाचारीको कुरै कतै गर्नुभयो भने त्यो सही हुने छैन। म आफूबाट पनि हुँदैन, मेरो यो पहिलो शर्त यही हो भनेर मैले भनेको थिएँ। हुन पनि जस्तो म त्यो गएर त्यो कुर्सीमा बसेको हुँ त्यस्तै निस्केर पनि आएँ। र अहिले पनि गुणगान गाउने, अहिले पनि चाहिँ जनताले यही बुढालाई चाहिँ जिताएको भए हुन्थ्यो, यही बुढालाई उठाएको भए हुन्थ्यो भन्ने कुराहरू सुन्नमा आउँछन्, त्यहीमा गर्व छ। यही हो मेरो छोटो।
एकदमै महत्त्वपूर्ण समय दिनुभयो, हिजोका अनुभव अनुभूतिहरू राख्नुभयो। अन्तिममा के भन्न चाहनुहुन्छ?
अब दुःख कष्ट साह्रै गरियो होइन, तर जुन उद्देश्य लक्ष्य जुन ध्येयका साथ पार्टी र क्रान्तिप्रति समर्पित भएर लागि थियो, तर त्यो कता अहिले आएर कता कति जिगज्याग हुँदाखेरि अलिकति अलि नरमाइलो लागेको त छ।
हजुर,
तैपनि अझै आँट साहस गर्नुपर्छ, जनताले विश्वास गराउन, जनताको मन जितेर अगाडि बढ्नुपर्छ र हामीले लिएको लक्ष्य उद्देश्य परिपूर्ति गर्न सकिन्छ भन्नेमा म विश्वस्त छु अझै पनि है। त्यसमा म चाहिँ कतै डगमगाएको चाहिँ छैन, यही भन्न चाहेँ।
महत्त्वपूर्ण समय दिनुभयो, हिजोका आफ्ना अनुभव अनुभूतिसँगै आफ्नो महत्त्वपूर्ण विचार राखिदिनु भयो। यो समय र संवादको लागि हजुरलाई धेरै धेरै धन्यवाद दिँदै अन्य विषयहरूमा तपाईँसँग रहेका अरू छुटेका कैयौँ विषयहरू हुन सक्छन्, ती विषयहरूमा हामी तपाईँसँग रहेर फेरि जोडिएर कुराकानी गर्नेछौँ। आजको लागि भने हामी छुट्टिन्छौँ।
ल, धन्यवाद, नमस्कार।